ब्याङ्कमा कल गर्दाखेरि मेरो ब्याङ्क होल्ड भएको छ भन्दाखेरि यो डाइरेक्ट साइबर ब्युरोबाटै होल्ड भएको छ यो केस भनेर भन्नुभयो। अनि तपाईँ एकचोटि साइबर ब्युरो नै भिजिट गर्ने या कल गर्नु भनेको रहेछ। अहिले नभए पनि बिस्तारै यो चाहिँ मुद्दामै कन्भर्ट हुन्थ्यो भन्ने खालको रहेछ।
तपाईँ नि नाङ्गे हुनुहुन्छ, म नि यता छु। यो क्युआर कोड पठाउँछु, यसमा यति पैसा हाल भनेपछि कुलदाईले कहिले पनि मलाई भन्न सक्नुहुन्न यो भइरहेछ भनेर, उहाँले दिएको दिए।
So alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Servicing गर्न जाँदै जाँदाखेरि तपाईहरुलाई एउटा कुरा सेयर गर्न चाहन्छु। निशान्तको भुन्टे हो यो। सो यहाँ मेरो साथी एकजना उजुरी परेको थियो, उजुरी भन्नाले चाहिँ पुलिस कम्प्लेन्ट परेको थियो उसलाई। अनि त्यसपछि त्यो त फुल स्टोरी चाहिँ म सर्भिस सेन्टरमै गएर भन्छु तपाईँहरूलाई हैन। अनि उजुरी चाहिँ उसलाई फ्रड केसमा परेको हो। उसले चाहिँ जुन यो जेनजीको आन्दोलन छ त्यसपछि ब्याङ्कहरू बन्द भएको थियो, अनि बाहिरबाट पैसा आएको रहेछ $300 जति। अनि एजेन्टको मार्फतबाट $300 निकाल्दाखेरि एजेन्ट भाग्दैछ, थर्ड पार्टी पेमेन्ट गर्दैछ। अनि त्यसपछि फ्रड मनी चाहिँ ट्रान्सफर भएछ कि उसलाई। अनि त्यसपछि उजुरी परेको थियो। सो अहिलेको कमन केसहरू यो भइरहेको छ, के छ भनेर त सर्भिस सेन्टरमै भनौँला। आज बाइकको सर्भिसिङ गर्नु छ, त्यसपछि भोलि हाम्रो एउटा राइड आउँदैछ केटाहरूसँग। सो मेरो जस्ट दुई तिनवटा भिडियो बाँकी छ, अब ड्याङ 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 आउँछ मेरो भिडियोजहरू चाहिँ। अनि त्यसपछि त्यही हो, त्यही भएको। अब सर्भिस सेन्टरमा गएर मोबिल चेन्ज गर्नु पऱ्यो यसको पहिला। अनि त्यसपछि अर्को भनेको यसको मोबिल फिल्टर चेन्ज हुन्छ, त्यसपछि एयर फिल्टरहरू सफा गरिदिनुहुन्छ। अनि त्यसरी नै हो, रमाइलो हुन्छ आज सर्भिस गर्नको लागि। सो सिधै सर्भिस सेन्टरमै भेटौँ, अनि यो स्टोरी के हो म तपाईँहरूलाई मजाले भन्छु है।
ल दाइहरूले यहाँ सर्भिसिङ गरिदिँदै हुनुहुन्छ। सो सुरुमा मेरो यहाँ की सेन्सर फेरिदिँदै हुनुहुन्छ है, डिफेक्ट थियो त्यो चेन्ज गरिदिँदै हुनुहुन्छ। अर्को हाम्रो यहाँ सर्भिसिङ हुँदैछ। अनि त्यसपछि यो ऐना फुटेको थियो, यो चेन्ज गर्नु छ। अरू त ठिक छ। अगाडिको टप निकाल्दैछ, अब त्यहाँ चाँडै डट्टाएर हाल्छु म। सो यहाँको सर्भिस सेन्टर ठुलो छ है, नाइस। यही है की सेन्सर।
हजुर हजुर त्यही हो।
सो यो बिग्रिएको थियो मेरो, अब यो चेन्ज हुँदैछ है, डिफेक्ट आएको थियो यो, यस्तो हुँदो रहेछ। बाइक सर्भिसिङ हुँदैछ है। यो पालि चाहिँ मलाई के के फेर्न थियो भन्दाखेरि चाहिँ अस्तिको लास्ट भिडियोमा हेर्नु, हामी अलिकति क्यामेरा फोराएको रहेछ। अस्तिको लास्ट भिडियो हेर्नु, त्यहाँ चाहिँ हाम्रो कालिन्चोक जाने बेला चाहिँ की सेन्सरमा चाहिँ डिफेक्ट आएको थियो। सो डिफेक्ट भयो भने चाहिँ यहाँ ल्याइदिनु, कम्पनीबाटै सोरुमबाटै चेन्ज गरिदिनुहुन्छ सर्भिस सेन्टरबाटै, अनि त्यो तपाईँहरूलाई चार्ज पर्दैन। अनि मैले अर्को के चेन्ज गरेको छु भन्दाखेरि मेरो लेफ्ट साइडको मिरर बिग्रिएको थियो, फुटेको थियो, त्यो चेन्ज गरेको छौँ। अनि त्यसपछि गियर अलिकति साह्रो भइरहेको थियो, त्यो पनि इस्यु देखाएको छौँ। अनि त्यसपछि कोन बेरिङ पनि टाइट गर्न लगायो, किनकि यत्रो अफरोड राइड गइसक्यो, अनि कोन बेरिङ टाइट गरेकै राम्रो। अनि त्यसपछि अरू के के छ सुजित, त्यही नर्मल। अनि सर्भिसिङ त होइन, सर्भिसिङ गर्ने, अनि त्यति हो। ह्यान्डल अलिकति बाङ्गेको छ, त्यो पनि सजाइदिनुहुन्छ होला। सो बाइक त्यहाँ छ, ल नाइस। तपाईँहरूलाई यही सर्भिसिङ अब वेटिङ रुममा छु, यहीँ बसेर कुराहरू अवेरनेस भिडियोहरूको बारेमा भन्छु होइन। खास गरीमा मेरो साथीको के भएको थियो, उसको नाम चाहिँ नलिउ, तर उसले चाहिँ यो भिडियोहरू चाहिँ सेयर गरिदेऊ सर, पुलिस अफिसरहरूले पनि सेयर गरिदिनु भन्नुभएको छ भनेको थियो। सो उसको नाम चाहिँ हिडनै राखौँ। र यो चाहिँ केस चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ साइबर ब्युरोबाट लागेको केस हो। उसलाई केस लागेको भन्दा पनि उजुरी पर्यो हो। उजुरी भनेको चाहिँ कम्प्लेन्ट हो होइन। हजुरको उजुरी दिएपछि तपाईँको नाममा उजुरी भयो भने अनि पुलिस सरहरूले चाहिँ त्यो कुरामा इन्भेस्टिगेसन गर्नुहुन्छ र तपाईँ गिल्टी हुनुभयो भने चाहिँ तपाईँलाई त्यसमा चाहिँ मुद्दा चलाइन्छ। मुद्दा लागेपछि चाहिँ तपाईँहरूको अब तपाईँहरूलाई प्रोसिडियर थाहा होला होइन, तपाईँ एज अ क्रिमिनल नै तपाईँले केस लडिराख्नुपर्छ। सो यसको चाहिँ सुरुदेखि नै भन्नुपर्दाखेरि चाहिँ उसले चाहिँ जुन यो जेनजीको प्रोटेस्टपछि ब्याङ्कहरू बन्द भइ नै हाल्यो त्यसपछि होइन। अनि बाहिरबाट उसको साथीले पैसा पठाइदिएको रहेछ, एजेन्टको मार्फतबाट गरेको रहेछ त्यो पैसा चाहिँ। अनि थर्ड पार्टी पेमेन्ट गरेको छ। कस्तो भन्दाखेरि एजेन्टसँग कुरा गरेर मेरो साथी अनि एजेन्ट, अनि उसले चाहिँ उसलाई $300 दिएछ एजेन्टले चाहिँ, अनि उसको ब्याङ्कको खातामा पैसा हालिदिने क्या, जस्तै यसरी डलर एक्सचेन्ज गर्ने काम गरेको रहेछ। अनि डलर एक्सचेन्ज गर्ने क्रममा चाहिँ त्यो एजेन्टले चाहिँ थर्ड पार्टी अरूको खाताबाट पठाएको रहेछ। अनि यसमा चाहिँ के रहेछ भन्दाखेरि उजुरी दिने मान्छे पनि भिक्टिम भयो, मेरो साथी पनि भिक्टिम भयो, अनि बिचको जुन एजेन्ट छ ऊ चाहिँ भागिदियो कि। अनि त्यो उजुरी दिने मान्छेको चाहिँ सहकारी रहेछ होइन। अनि सहकारी उनीहरूको चाहिँ ह्याक भएको रहेछ, ई सेवा अरू केही ह्याक भएको रहेछ पैसा। अनि त्यो 140 जनामा गएको रहेछ। 140 जनामा एउटा नमुना त त्यो 39,000को जुन केस परेको मेरो साथीलाई उजुरी परेको थियो त्यो उसलाई पऱ्यो, अनि उसले त्यो पैसा पछि रिटर्न गरिदियो र उजुरी पनि फिर्ता भयो। अहिले केस क्लियर छ। बट यो अवेरनेस भिडियो तपाईँको साथीभाइहरूलाई पनि सेयर गरिदिनु, यो सबैलाई पनि पर्न सक्छ होइन। आफ्नो ब्याङ्कको थ्रुबाट तपाईँहरूले बाहिरबाट पैसा मगाउँदै हुनुहुन्छ भने ब्याङ्ककै थ्रुबाट मगाउनु, बरु कति चार्ज काटिन्छ नो प्रब्लम, ब्याङ्कबाटै मगाउनु। र आफ्नो स्क्यानर ट्रस्टवर्दी मान्छेलाई मात्रै दिनु होला। ट्रस्टवर्दी कस्तो ट्रस्टवर्दी भन्दाखेरि चाहिँ जसको तपाईँसँग पासपोर्टको कपी छ, सिटिजनसिपको कपी छ, उहाँहरूलाई मात्रै आफ्नो ब्याङ्कको स्क्यानरहरू दिनु, नत्र यसरी थर्ड पार्टीमा आयो भने तपाईँहरूलाई पनि उजुरी नपर्ला भनेर भन्न सकिँदैन। साइबर ब्युरोको केस भनेको एक नर्मल भन्दा पनि एडभान्स केसहरू हो, जुन चाहिँ हजुरको अनलाइन माध्यमबाटै फ्रड हुने क्रिमिनल केसेसहरू लाग्नेहरू हो। साइबर ब्युरोको केसहरू भनेको साइबर क्राइममा जोडिन्छ। साइबर क्राइम भनेको कस्तो कस्तो हुन्छ भन्दाखेरि हजुरको अनलाइन फ्रड, स्क्यामिङ, जस्तो कि अनलाइन गेमिङहरू खेल्नुहुन्छ त्यो पनि नगर्नु। अनि अर्को भनेको फेसबुकमा नराम्रो कमेन्ट्सहरू गर्नुहुन्छ, युट्युबमा नराम्रो कमेन्ट्स गर्नुहुन्छ, त्यो भयो। त्यसपछि कसैको भिडियोहरू लिक गरिदिनुहुन्छ अनि त्यो कुरालाई आफ्नो साथीभाइहरूमा पठाउनुहुन्छ, त्यो पनि साइबर क्राइमै भयो। तपाईँले अहिले जुन मोबाइलबाट हेरिराख्नु भएको छ युट्युब च्यानल, त्यसमा पनि तपाईँहरूले नराम्रो केही गर्नुहुन्छ भने त्यो साइबर क्राइममा जान्छ, साइबर ब्युरोमा जान्छ यो केसहरू। सो साइबर ब्युरो भन्ने ठाउँ चाहिँ यस्तो कि तपाईँहरूको जुन सुकै पनि मोबाइलहरू छ, डाटाहरू छ, सबैको एक्सेस हुन्छ उहाँहरूसँग। र यसरी नै मेरो साथी हाम्रो जुन नेपाल प्रहरी सर हुनुहुन्छ साइबर ब्युरोको, म आफै पनि गएको थिएँ साथीसँग। जस त्यहाँ साइबर ब्युरोको सरहरूले राम्ररी सम्झाइ बुझाइ गर्नुभयो, उहाँहरूले अवेरनेस दियो, यसरी नलाग भर्खर भर्खरको केटाहरू भोलिको दिन केस लागिहाल्यो भने पुलिस क्लियरेन्स रिपोर्ट भन्ने हुन्छ, तपाईँहरू विदेश जान पऱ्यो भने पुलिस क्लियरेन्स रिपोर्टमा दाग देख्यो भने राम्रो देश जान पाउनुहुन्न, आफूले सोचेको देशहरू जान पाउनुहुन्न, गाह्रो हुन्छ। भोलिको दिन आफूले केस पर्यो, पास्ट क्रिमिनल रेकर्ड छ भने तपाईँहरूको लोकसेवा पढेर यस्तै पुलिस अफिसर बन्ने चाहना छ, ब्याङ्कतिर जागिर गर्ने चाहना छ भने पास्ट क्रिमिनल रेकर्डले एकदमै धेरै म्याटर गर्छ। मलाई त जहाँसम्म लाग्यो पुलिस अफिसर चाहिँ बन्नै पाउनुहुन्न पास्ट क्रिमिनल रेकर्ड छ भने चाहिँ। र अर्को भनेको यसरी नै तपाईँहरूको क्रिमिनल रेकर्डहरू देख्यो भने चाहिँ नराम्रो हुन्छ। त्यसैले आफ्नो अगाडि केही कुराहरू भएको छ, आफूलाई यस्तो स्क्यामहरू परेको छ, तपाईँहरू नै भिक्टिम हुनुहुन्छ, अन्जानमा गल्ती गर्नुभयो होला होइन, त्यस्तो छ भने आफै नै पुलिस सरहरूसँग कोअर्डिनेसन देखाइदिनु, किनकि उहाँहरू भन्ने मान्छे हो होइन। हाम्रो यस्तो केस परेपछि भिक्टिमलाई पनि गाह्रो हुन्छ र नेपालको पुलिस अफिसरहरूलाई पनि गाह्रो हुन्छ इन्भेस्टिगेट गर्नको लागि। तपाईँहरूले आफैले कोअर्डिनेट गरिदिनु भयो भने, यस्तो यस्तो छ भनेर कोअर्डिनेट देखाउनु भयो भने, कोअर्डिनेसन देखाउनु भयो भने उहाँहरूलाई पनि हेल्प हुन्छ होइन, इजी एक्सेस हुन्छ उहाँहरूको लागि पनि। सो नभाग्नु होला यस्तो केस पर्यो भनेर आफू नै भिक्टिम भएर होइन म जाँदै जाँदिनँ, मलाई डर लाग्छ नभन्नु होला। लयरहरूसँग कुरा गर्नु, यो मेरो साथीले लयरहरूसँग कुरा गरेको थियो अनि सबैजनाले राम्रै कुरा सम्झाउनु भयो, जाऊ एकचोटि त्यहीँ जाऊ, पुलिस स्टेसनमा जाऊ, कुरा गर तिमी होइन, बिचको एजेन्टलाई फाइन्ड गर्नुपर्छ भनेर सम्झाउनु भयो। अनि यसरी नै साइबर ब्युरोको केसमा म आफै गएपछि, साथीसँग गएपछि मैले कति कुराहरू सिक्न पनि पाएँ, बुझ्न पनि पाएँ। यसरी नै घरमा आएर मैले टिकटक खोलेँ अनि साइबर ब्युरो भनेर सर्च गर्दै गरेर हेर्दै जाँदाखेरि कस्तो कस्तो केसहरू पनि हुँदो रहेछ भन्दाखेरि, जस्तो कि केटी हुन्छ, एउटा केटी हुन्छ ऱ्यान्डम होइन, एकदमै राम्री खालको केटी, प्रोफाइल पनि त्यस्तो दामी हुन्छ, तपाईँहरूलाई रिक्वेस्ट पठाउँछ इन्स्टाग्राम फेसबुकमा, तपाईँहरूले कल उठाएपछि ऊ न्याकेड हुन्छ अनि तपाईँलाई पनि न्याकेड गर्न लगाउँछ। अनि पछि त्यो भिडियो स्क्रिन रेकर्डिङ गर्ने रहेछ त्यो केटीले, अनि त्यसपछि त्यही कुरालाई युज गरेर ब्ल्याकमेल गर्दो रहेछ, पैसा पठाउ नत्र यो भिडियो म लिक गरिदिन्छु भनेर पठाउँदो रहेछ। यसको तपाईँहरूले यो फुटेज हेर्न सक्नुहुन्छ।
हुन्छ भन्छ नि, हुँदैन। तपाईँहरूले यो घटना मात्र भन्छु, घरमा बिहान पूजापाठ सकेपछि नुहाउन लाग्नु भएको होइन, ब्याडमिन्टन स्याडमिन्टन खेलेर आयो, पूजापाठ गरेर नुहाउनलाई यसो जान लाग्नुभयो। नुहाउने बेलामा त मान्छे लुगा खोलेरै जाने हो बाथरुममा, टाउलिया बेरेर ठ्याक्कै बाथरुममा छिर्नु भएको, यो रियल घटना हो है, पात्र मात्र काल्पनिक हो। त्यसपछि त्यही बेला उहाँको मोबाइलमा फोन आउँछ, फोन चाहिँ चार्जमा थियो। अनि उहाँले भाउजूलाई भन्नुभयो, ए बुढीले त फोन बजेछ, कसको फोन हो भन्नुभयो। अनि भाउजूले दौडेर गएर त्यो चार्जबाट मोबाइल छुटाएर उहाँलाई दिनुभयो। उहाँ बाथरुममा भए मान्छे चुकुल लाउनु भयो, भित्र उहाँले यसो हेरेर वाट्सएपमा भिडियो कल आइरहेछ, एक्सेप्ट गर्नुभयो। उहाँ पनि नाङ्गे हुनुहुन्छ माथि, एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गरेपछि उतातिर चाहिँ 20-22 वर्षको एकदम राम्री मोडल जस्ती हिरोइन जस्ती केटी छ। त्यो अन हुने बित्तिकै तिनले सरासरी लुगा खोल्न थाल्छ नि त्यो महिलाले, निर्वस्त्र भयो अब त्यो महिला। त्यतिन्जेलसम्म दाइ पनि अब हेरेर बस्नुभयो, के भयो यो भन्दा नि, यो के आएको यो भन्दैन। अनि हेर्दै गर्नुभयो, एकछिन त समय लाग्यो नि त, यो के भयो भन्ने कुरा उहाँले अचम्म भयो। नचिन्या नम्बरबाट भिडियो कल आएछ, एक्सेप्ट गर्ने बित्तिकै त्यस्तो राम्रो केटी आएछ, अनि सरासरी कपडा खोलेको छ, अनि मजाले हेरेर बस्नुभयो। एकछिनपछि त यो के भएको भनेर होस खुल्छ, काट्नुहुन्छ उहाँले फोन।
होइन? त्यति गर्दा गर्दै एक मिनट जति त गइगयो, के भएको भनेर सोध्दै भ्याउनु भएको छैन, एकछिन रमाइलो पनि भयो यो के हो भनेर। अनि त्यो काटेको 2-4 मिनटपछि त्यसपछि उहाँलाई त्यही नम्बरबाट मेसेज आउँछ। के मेसेज आउँछ भन्दाखेरि उहाँको पहिला फेसबुक प्रोफाइलको स्क्रिनसट आउँछ, तपाईँ यही होइन, तपाईँको साथीभाइ यही होइन, तपाईँको पेसा यो होइन, तपाईँ फलाना, तपाईँको मिसेस यो होइन, तपाईँको छोरा यो, छोरी यो, यस्तो यस्तो आउँछ मेसेज। अनि त्यसपछि अघि भएको भिडियोको चाहिँ उसले स्क्रिन रेकर्ड गरेर आउँछ, त्यो भिडियो पनि पठाउँछ। है तपाईँ र मेरो बिचमा यस्तो कन्भर्सेसन हो, तपाईँ नि नाङ्गै हुनुहुन्छ, म नि यता यस्तो छ। अब यो भिडियो मैले तपाईँको साथीभाइलाई पठाइदिएँ भने, तपाईँको श्रीमतीलाई पठाइदिएँ भने, सामाजिक सञ्जालमा भाइरल गरिदिएँ भने तपाईँको के होला भनेर त्यसपछि त्यसले मेसेज पठाएपछि दाइको त अब सिद्धियो। अनि हजुर मैले के गर्नु पर्यो ल भन्नु, यो त खराब भयो, यो त रोक्नु पर्यो, नहाल्नु भन्नु परेन। नहाल्ने भए यो क्युआर कोड पठाउँछु, यसमा यति पैसा हाल भनेपछि कुल दाइले कहिले पनि मलाई भन्न सक्नुहुन्न यो भइरहेछ भनेर। उहाँले दिएको दिए, आज यति भनेर यति हालिदिएछ, भोलि यति भनेर हालिदिएछ, गर्दा गर्दै अन्तिममा के हुन्छ भन्दाखेरि मान्छे डिप्रेसनमा जान्छ। यहाँ सबैले सोचे मलाई हिजोसम्म यस्तो थियो, अलिकति कालो कालो छ त मान्छे नि सुक्दै गएको भन्छ, दाइले कसैलाई भन्दैन के भयो भनेर।
सो यस्तो केसहरू परेको छ, तपाईँ नै आफै भिक्टिम हुनुहुन्छ भने पुलिस अफिसरको नम्बर 100 हो, त्यहाँ कल गर्न सक्नुहुन्छ या आफ्नो नजिकको पुलिस स्टेसनमा गएर तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ या उहाँहरूसँग कोअर्डिनेट गर्न सक्नुहुन्छ। यस्तो भएको छ भनेर नभाग्नु होला, उहाँहरूसँग बसेर कोअर्डिनेसन देखाउनु। अनि मेरो साथीको केस त्यही थियो, ऊ अनलाइनको त्यो डलर साट्ने जुन एक्सचेन्ज गर्नेमा एजेन्टको मार्फतबाट गऱ्यो, एजेन्ट अहिले भागेको छ। त्यो एजेन्ट भनेको ह्याकर रहेछ, उसले 140 जनाको अकाउन्टमा पैसा पठाएको छ र त्यो छानबिन इन्भेस्टिगेसन भइरहेको छ अफिसरहरूबाट। र नेपाल पुलिस अफिसरप्रति धेरै नै मेरो रेस्पेक्ट बढिसकेको छ। उहाँहरूले जुन उहाँहरू एडुकेटेड अफिसर हुनुहुन्थ्यो, हामीले भेटेको, यस्तो मजाले सम्झाउनु भयो, यस्तो यङ केटाहरू यस्तो काम नगर, अवेरनेस देऊ होइन, बरु नेपाल पुलिसको पेजमा हामीलाई हेल्प गर भनेर पनि हुन्छ नि, अवेरनेस भिडियोको लागि भनेर भन्नुभयो। एउटा सम्मान, एउटा रेस्पेक्ट चाहिँ मलाई धेरै नै बढेको छ पुलिस अफिसरमाथि। आफूलाई नै भोलिको दिन लोकसेवा पढेर इन्सपेक्टरको जागिर खाँदा पनि हुन्छ नि एउटा रेस्पेक्टफुल हुने रहेछ, यति राम्रो रहेछ यो कुराहरू भनेर बुझ्न पाएँ फिल्डमा गएर होइन। जस नेपाल पुलिस अफिसरहरू सबैजनालाई धेरै धेरै thank you होइन। मेरो साथीलाई ऊ त केस पनि पर्न सक्थ्यो, जस्ट सम्झाइ बुझाइ गरेर मेरो साथीलाई उहाँहरूले अवेरनेस भिडियो बनाऊ, अवेरनेस देऊ, नपढाऊ भनेर यस्तो मजाले सम्झाएर पठाउनु भयो। लिगल काम हुन्छ नि, इलिगल काम नगर, सानो कुराले भोलिको दिन मैले भने जस्तो तपाईँहरूलाई आफूले रोजेको देश पनि जान गाह्रो हुन्छ, केही जब गर्छु भन्दा पनि गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ आफूले पास क्रिमिनल रेकर्ड भयो भने। त्यस्तोहरू बनाउँदै नबनाउने बरु होइन, अफिसरहरूसँग हामीले कोअर्डिनेट गर्ने, पुलिस अफिसरहरूलाई रेस्पेक्ट गर्ने, रेस्पेक्टसँग बोल्ने, सो that उहाँहरूले पनि हामीले रेस्पेक्टली बोल्नु हुँदो रहेछ। यो मैले फिल्डमा गएर देखेँ। सो एडुकेटेड पुलिस अफिसरहरू हुनुहुन्थ्यो, उहाँहरूले जस हुन्छ नि एउटा छुट्टै रेस्पेक्ट इमेज बसिसकेको छ मेरो आँखामा पुलिस अफिसरदेखि को लागि होइन। सो त्यही हो मैले भन्न पर्दाखेरि चाहिँ। अनि यो केस चाहिँ कसरी सल्ट्यो भन्दाखेरि चाहिँ उसको तपाईँको जो मान्छेले उजुरी दिनुभएको थियो उहाँको क्षतिपूर्ति उसले फिर्ता गरिदियो। त्यसपछि उहाँले एप्लिकेसन दिइदिनु भएछ यो ब्याङ्क खाताको भनेर, अनि ब्याङ्क पनि खोलिदिनु भयो। अनि ब्याङ्क खोलेपछि त्यस केस फिर्ता भयो। तपाईँको साइबर ब्युरोको केसमा चाहिँ यस्तो कुरामा चाहिँ ब्याङ्क पनि होल्ड हुन्छ। मेरो साथीले चाहिँ कसरी थाहा पायो भन्दाखेरि चाहिँ यो केस चाहिँ उसले ब्याङ्कमा कल गरेको रहेछ, अनि ए ब्याङ्क होल्ड भएको रहेछ उसको। अनि ब्याङ्कमा कल गर्दाखेरि मेरो ब्याङ्क होल्ड भएको छ भन्दाखेरि यो डाइरेक्ट साइबर ब्युरोबाटै होल्ड भएको छ यो केस भनेर भन्नुभयो। अनि तपाईँ एकचोटि साइबर ब्युरो नै भिजिट गर्ने या कल गर्नु भनेको रहेछ। उसले कल गर्यो साइबर ब्युरोमा, अनि तपाईँ आउनु, यो यस्तो यस्तो मनी फ्रडको केस हो भनेर भन्नुभयो। अब उहाँहरूलाई पनि, पुलिस अफिसरहरूलाई पनि थाहा हुँदैन कि जो कलमा मेरो साथी बोलिरहेको छ ऊ त भिक्टिम हो नि त नि खास गरिमा, अनि उनी अब त्यो चोर हो कि भिक्टिम हो कि त्यो थाहा पाउनुको लागि चाहिँ आफ्नै त्यो फिल्डमा गएर कोअर्डिनेट गर्नुपर्छ लुकेर। अब मेरो साथीले त्यहाँ सोधेको पनि थियो, यो म नआएको भए के हुन्थ्यो भन्दाखेरि यो केस अहिले नभए पनि बिस्तारै यो चाहिँ मुद्दामै कन्भर्ट हुन्थ्यो भन्ने खालको रहेछ। यो साथीले लयरसँग कुरा गर्दाखेरि पनि लयरले पनि धेरैको केसहरू यो भइरहेको छ, कमन केसै यही छ नेपालमा भन्नुभएको थियो। सो तपाईँहरूलाई मेरो भ्युवर्सहरू यस्तो पर्नु भएको छ भने यो भिडियो आफ्नो या आफ्नो साथीभाइहरू परेको छ भने यो भिडियोहरू सेयर गरिदिनु उहाँहरूको माझमा, र नजिकैको पुलिस स्टेसन 100मा कल गरेर तपाईँहरूले फिल्डमै गएर आफ्नो लागेको आफूलाई के परेको छ त्यो उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ नडराइकन। सो त्यही भन्न सक्छु, अवेरनेसहरू एउटा आफै नै सतर्क भएर बस्नु। Not only moto vlogs, not only daily vlogs, केही आफ्नो भ्युवर्सहरूलाई हुन्छ नि हेल्पफुल हुने अवेरनेस भिडियो पनि दिउँ भनेर म यो फिल्डमा पनि गइरहेको छु। सो त्यही हो, तपाईँहरूलाई केही परेको छ, तपाईँहरूलाई केही यस्तै परेको छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। यो त एउटा काल्पनिक एउटा स्टोरी मात्रै थियो। रियल स्टोरीलाई अलिकति मैले मिलाएर तपाईँहरूलाई काल्पनिक वेमा भने, तर स्टोरी चाहिँ रियल हो। सो तपाईँहरूलाई यस्तो परेको छ भने प्लिज कोअर्डिनेट गरिदिनु अनि सेफली बस्नु भन्न चाहन्छु। अब हामी बाइक सर्भिसिङ गर्छौँ अनि त्यसपछि निस्केर 2-4 दिनमा राइड प्लान पनि सोचिरहेको छु। सो अब त्यही हुन्छ।